Vyas Media Network. So आजको एन्टायर कन्भर्सेसन म अक्सफ्यामलाई thank you very much पनि भन्न चाहन्छु होइन, फर मेकिङ this possible. Oxfam भन्ने बित्तिकै अब गरिबी, असमानता र अन्याय होइन, यो तिनवटा शब्दहरू त मैले प्रयोग गर्नै पर्छ होइन। कतै न कतैबाट पभर्टी, इनइक्वालिटी र इन्जस्टिसको कन्भर्सेसन त म गर्छु नै। म स्ट्रेट टु the क्रक्समा कहाँ आउन मन छ मलाई भन्दाखेरि जुन हामीले नेपाल कन्ट्री इनइक्वालिटी रिफर्म होइन त, सिआइआर, सरी, रिपोर्ट होइन, 2025, यसको थोरै टच बेस मलाई पहिला गरिदिनुहोस् न, किनभने यो हातेमालो गरेर गरायो हामीले होइन, होइन त, if I'm not mistaken?
एकदम हातेमालो, साझेदारी हो।
साझेदारी हो नि त होइन। यो रिपोर्टमा एक्ज्याक्टली के छ र के आउनेवाला छ भनिदिनु त।
अब यो रिपोर्ट त पहिला पनि बन्थ्यो, रिपोर्ट त थुप्रै बनायो होला तर यसमा फरक के हो भन्दाखेरि अक्सफाम चाहिँ संसारभरि नै होइन यो इनइक्वालिटी इन्जस्टिसमा होइन काम गर्ने अर्गनाइजेसन्स हो होइन।
बनायो होला।
उसले लामो समय अब इन्डियाको इनइक्वालिटी रिपोर्टले इन्डियाको पोलिटिक्स पनि तहल्का ल्यायो होइन। त्यस्तै नेपालमा पनि यो इनइक्वालिटीको मुद्दा चाहिँ लामो समयदेखि रहेको छ। अहिले पनि तपाईँ तथ्याङ्क हेर्ने भयो भने तपाईँको मोटामोटी भनौँ न तपाईँको 10% मानिसले 40% नेपालको होइन वेल्थलाई होइन यहाँको इन्कमलाई होल्ड गरिरहेको छ होइन। त्यो बाँकी 40%मा भनौँ न 40% जनता चाहिँ 15% मात्रै लिन्छ कि। त्यो हुनाले मलाई यो केही गर्नुपर्छ भन्ने लाग्यो। त्यही भएर मैले अक्सफामको टोलीसँग वास्तवमा भने नि यो एप्रोच जोइन्टली भए पनि अलिकति हामीले प्रेस पनि गरायो कि। ग्लोबल डिरेक्टर नेपाल आउनु भएको थियो होइन यो वर्ल्ड सोसियल फोरमको बेलामा, अनि हामीले भन्यो यो निकाल्नुपर्छ, नेपाल त इनइक्वालिटीमा अहिले पनि एकदमै ठुलो इस्युहरू छ होइन। हामीसँग थुप्रो अहिले पछिल्लो समय त ग्लोबल्ली बढिरहेको छ, नेपाल पनि धनी र गरिब बिचको खाडल मात्रै नभएर थुप्रै किसिमको इनइक्वालिटी छ नि। त्यस कारण यसलाई चाहिँ अलिकति नयाँ ढङ्गले लैजाउँ भनेपछि हामीले के गर्यौँ भने यसमा चाहिँ आठवटा थिमहरू हामीले छान्यौँ होइन, मुख्य मुख्य हेल्थ, एजुकेसन, क्लाइमेट होइन, अनि स्ट्रक्चरल इनइक्वालिटी लगायतको होइन, मोटा अलिकति हुन्छ नि जेन्डरको, त्यो हेर्नुपर्छ भनेर हाम्रो ठुलो टिमले यसमा एडभाइजरी बडी भन्छ, हामीले एडभाइजरी बडी भनेपछि ल यो आठवटा थिममा जाउँ भनेपछि त्यो आठवटा थिमलाई अलिकति नयाँ, त्यसमा चाहिँ फेरि रिसर्च गर्ने चाहिँ नयाँ टिम हो, नयाँ एकाडेमिया होइन, अलिकति यो सिभिल सोसाइटी बुझेको, मुभमेन्ट बुझेको र अलिकति लेख्न सक्ने उहाँहरूलाई छानेर हामीले सुरु गरेपछि के देखियो भन्दाखेरि नेपालमा चाहिँ इनइक्वालिटी यसरी बढिरहेको छ कि त्यो चाहिँ छ। उदाहरणको लागि अहिले तपाईँको 25% चाहिँ मोटामोटी अहिले पनि बालबालिकाहरू चाहिँ पुड्को चाहिँ हुन्छ नि
म्यालनरिस्ड भन्नुभयो?
त्यो छ होइन, 25% होइन मोटामोटी अहिले पनि छ होइन। त्यस्तै तपाईँको थुप्रै भनौँ न एजुकेसनमा छ, हेल्थमा छ, क्लाइमेटमा छ। र 23को डेटा एउटा हेर्नु भने तपाईँ अहिले चाहिँ लास्ट इयर 2020 80,000 मान्छेहरू चाहिँ अहिले पनि भनौँ न त्यो बाढी पहिरोबाट चाहिँ अहिले पनि भिक्टिम भइरहेको छ। 80,000को डिस्प्लेस अलिकति हुन उनीहरूलाई विस्थापित भइरहेको छ होइन। यस्तो चाहिँ केसहरू यति धेरै छ कि तपाईँको त्यो भएर हामीले चाहिँ त्यसलाई मसिनो गरी यो चाहिँ सतहमा गएर चाहिँ हामी डेटाहरू लिने र एउटा हरेक वर्ष हामी नेपालको इनइक्वालिटी सिचुएसन के छ भनेर हेर्ने, सँगसँगै इनइक्वालिटीलाई फुलफिल गर्नलाई के भइरहेको छ भनेर डेभलपमेन्ट रिपोर्ट पनि हामी सार्वजनिक गर्दैछौँ नेक्स्ट इयरदेखि होइन।
मलाई एकदम मन पऱ्यो कुरा, म थोरै जोडिहाल्छु यसमा है। हजुरले हार्ड डेटा रियल स्टोरिज भनेर चाहिँ लेख्नु भएको रहेछ यसमा होइन। हार्ड डेटा, डेटामा कुनै डाउट छैन।
छैन।
र कथाहरू चाहिँ असली कथाहरू।
असली कथाहरू। यसमा फेरि हामी गभर्मेन्टको डेटा ल्याएको छौँ होइन, किनभने गभर्मेन्टले प्रस्तुत गरेको डेटा के। जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु नि, जस्तो अहिले एसडिजीमा 41.6% नेपालले चाहिँ एचिभ गर्यो भनेको छ, तर त्यो डेटा कस्तो हो भन्दाखेरि जुन डेटा प्राप्त इन्डिकेटरमा डेटा पायो नि त्यसको आधारमा एचिभ हो कि। तर ग्लोबली मोटामोटी 17% एचिभ भएको छ भने चाहिँ नेपाल त त्यतै फड्को मार्ने अवस्था होइन नि। अनि हामी स्टेटलाई सोधेका थियौँ कि कसरी यो चाहिँ तपाईँले 41.6% यो भन्नुहोस् त भन्दाखेरि डेटा जो एभाइलेबल थियो त्यो होइन भन्ने हिसाबले हामीले केही तपाईँले हार्ड डेटाहरू राखेका छौँ अनि त्यहाँबाट तलको रियल ग्राउन्ड स्टोरीहरू राखेका छौँ कि।
म त्यसमै एक एकवटा गर्दै जान्छु है त। इनइक्वालिटी रिपोर्ट भनेर होइन, यो फेडरेसनको रहेछ होइन त। राइट, वेल्थ इनइक्वालिटी होइन, असमानताको हिसाबले चाहिँ हाम्रो रिपोर्टले के बताउँदो रहेछ हजुर? जस्तै हजुरले भर्खर भन्नुभयो 10%ले चाहिँ बाँकी वेल्थ चाहिँ देशको वेल्थ अकुमुलेट गरेर राखेको छ भनेर।
40%। 40% राखेको छ। उनीहरूले चाहिँ सम्पत्ति प्रफिट त्यो छ अवस्था होइन, त्यो डेटा।
यो घर, जग्गा, क्यास सबै थोक?
सबै उनीहरूको होल्डमा छ होइन।
यो सो के रहेछ त, पुर्खौली सम्पत्ति हो कि नयाँ कमाएको हो कि यो कसरी चाहिँ यसलाई हुन्छ?
त्यो तपाईँको यो कस्तो हो भने तपाईँको पुर्ख्यौली सम्पत्तिले मात्रै होइन, यो तपाईँको हुन्छ नि पछिल्लो समय चाहिँ जुन बिजनेसहरू ओन गर्छ नेपालको, अब भनौँ न विभिन्न इकोनोमी, बिजनेस होइन, जुन अनि पावर पनि जसले होल्ड गर्छ उनीहरूमा चाहिँ प्रपर्टीहरू धेरै गयो।
होइन? किनभने त्यो गरिबमा हुन्छ नि, जस्तो फर इक्जाम्पल सानो हुन्छ नि, हामीले अहिले भनिरहेछौँ कि जस्तो नेपालमा फर इक्जाम्पल सोसियल प्रोटेक्सन होइन, अहिले भन्दा सोसियल प्रोटेक्सनमा आउला। सोसियल प्रोटेक्सन चाहिँ पहिला सुरु के गरियो भन्दाखेरि जसको हुन्छ नि इन्कमको आधारमा गरियो, आम्दानीको आधारमा सोसियल प्रोटेक्सन दिने भनियो होइन। अब ठिक छ आम्दानी गर्ने त त्यो आम्दानी नहुने 20% अहिले मोटामोटी सरकारी तथ्याङ्क अनुसार होइन, अन्डर पोभर्टी लाइन होइन, 20% भन्दा गरिबीको रेखा मुनि छ नि त हाम्रो जनताहरू। त्यो 20%ले कसले हेर्ने हो त? स्टेटले हेर्नु पर्ला नि त होइन। त्यस कारण 20%लाई जबसम्म हाम्रो इन्कम चाहिँ इक्वल डिस्ट्रिब्युसन हुँदैन उनीहरू त माथि आउनु सक्दैन नि। अनि धनी चाहिँ धनी हुने, तपाईँ भनौँ न एउटा बिजनेस गर्नलाई त अहिले इन्भेस्टमेन्ट चाहियो, इन्भेस्टमेन्ट कसले गर्न सक्छ? धनीले गर्न सक्छ, उसको नाफा बढेको बढे गर्ने भयो। गरिबले त त्यो त इन्भेस्ट गर्नै सक्दैन नि। अहिलेको कम्पिटेटिभ एजमा तपाईँको हुन्छ नि, तपाईँको हाम्रो बिजनेसको यसो स्ट्रक्चर हेरौँ न, जसले इन्डियामा, चाइनामा अथवा तपाईँको रसियामा, स्पेनमा लगानी गर्न सक्छ, नेपालमा लगानी गर्न सक्छ, उसको आम्दानी बढ्दै जाने भयो। अनि सेयर पनि त्यही हो, सेयर मार्केटदेखि। त्यस कारण मैले भनेको चाहिँ मानिलिउँ 20% हाम्रो गरिबीको रेखा मुनिको लागि उनीहरूको लागि बिजनेस ओन गर्नको लागि स्टेटले के गरिरहेको छ अथवा प्राइभेट सेक्टरले के गरिरहेको छ, सिभिल सोसाइटीले के गरिरहेको छ, बिग क्वेसन छ नि त, छैन र?
सो गरिरहेको चाहिँ के रहेछ त? जस्तै भनौँ न, फर इक्जाम्पल यो इन्ट्रेस्टिङ कन्भर्सेसन आयो होइन, वान बाई वान जानु मन छ मलाई, अलिकति टाइम लिन्छु हजुरको होइन। अन्डर पोभर्टी लेभलमा छन् 20% जनता होइन, भनेपछि 3 करोड 60 लाख होइन त?
त्यो चाहिँ फेरि data.
data Basic math 8 क्लासको अरिथमेटिक गर्दैछु म होइन। भनेपछि लगभग यत्रो जनता 20 पोभर्टी लेभलमा छ भनिसकेपछि हुनुपर्ने चाहिँ के रहेछ त? हामीले प्रेजेन्ट मात्र गर्यो कि सल्युसन पनि दिन खोज्यौँ?
सोलुसन यस्तो भयो क्या, मलाई सोलुसन त न कुरा त ल्यायो धेरै होइन, किनभने हाम्रो त संविधानकै फन्डामेन्टल राइट्समा सबै शिक्षा स्वास्थ्य सबै दिने भनेको छ नि त। हाम्रो जस्तो संविधान त संसारमा छैन, तर संविधान कागजको दस्तावेजले त भएन नि। समस्या कहाँनिर भयो मुख्य कुरा भन्ने कुरामा चाहिँ तल जुन ग्राउन्डमा इम्प्लिमेन्ट हुनुपर्थ्यो नि, शिक्षामा हामीले उत्पादन गरेको मान्छेहरूले नेपालमा चाहिँ कति इन्कम बढाउँदैछ त अहिले होइन। बाहिर गएर त धेरै इन्कम गरेछ, अस्ट्रेलियामा गर्छ, युरोपमा गएर सबैतिर गएर इन्कम त बढाएको छ नि त त्यो देशलाई होइन। त्यो देशलाई हाम्रो दयामायाले लगेको हो त होइन नि, त्यो देशलाई मेन पावर चाहिएर उनीहरूले विभिन्न माध्यमबाट लगेको। सानो उदाहरण दिन्छु, ब्रिटेनमा तपाईँ जब इकोनोमिक ऊ भयो नि, प्रब्लम भयो नि, त्यहाँ चाहिँ एजुकेसनमा उसले मान्छेहरू संसारबाट लान्छ कि, यो चाहिँ पोलिटिक्स हो कि। तपाईँ अस्ट्रेलियामा मान्छे किन लान्छ भन्दाखेरि त्यो पैसा होल्ड गरेर राख्छ उसले होइन। युरोपमा मान्छेले किन चाहिँ पैसा होल्ड गर्छ, एउटा पैसा पनि लिएर जान्छ होइन, अरबौँ रुपियाँ लिएर गएको छ नेपालीले। दोस्रो चाहिँ तपाईँको मेन पावर पनि जान्छ होइन, त्यो मेन पावर बेसिक काम गर्नको लागि जान्छ। त्यस कारण पहिलो कुरा त तपाईँको यो भनौँ स्टेटले अघि मैले भने बढाउने इन्कम भने यहाँको जस्तो मेन पावरहरूलाई कसरी राख्ने यङ जेनेरेसन होइन। इन्डियाको अहिले रिसेन्ट तपाईँले तथ्याङ्क हेर्नुभएको छ नि, इन्डियामा अहिले इन्डियाको भनौँ न जस्तो हाई अलिकति टेक्नोलोजी जानेको मान्छे, IT जानेको मान्छेलाई अमेरिकाको सेलरी दिन्छ। नेपालमा पनि अहिलेको पछिल्लो रेमिटेन्सको स्ट्याटिस्टिक्स हेर्नु भने त यहाँ बाहिर भनौँ न जसले मान्छे हुन्छ नि जस्तो सफ्टवेयर सेल गर्ने अहिले चाहिँ इन्जिनियर्सहरूले यहाँ चाहिँ रेमिटेन्स भित्राएको पनि तथ्याङ्क छ नि त हामीसँग। त्यस कारण हाम्रो कस्तो भने अहिले जुन भनौँ न जुन रेमिटेन्सहरू भित्रै रहेको जनशक्ति छ बाहिर हार्डवर्क गरेर होइन, त्यो रेमिटेन्स 25% मोटामोटी जिडिपीको जुन रेमिटेन्स हाम्रो चाहिँ भित्रै रहेको छ गल्फ कन्ट्रीमा काम गरेर, त्यो जनशक्तिलाई नेपालमा त्यहाँ राख्ने त्यो कुनै अहिले केही छ होला व्यवस्था।
Vyas Media Network.